उच्च मूल्याङ्कन व्यापार सङ्घभित्र अहिलेसम्म यहाँहरूको विषय र अरू मेला गर्दाखेरि नभए व्यापार सङ्घलाई यहाँसँग ल्याउने कुरामा सहयोग गर्नुभएका सबैको हाम्रो चाहिँ व्यापार सङ्घमा यो कार्य समिति होइन, जोसुकै आए पनि चाहिँ यसरी यो सहयोग भएको छ भन्ने गरी हाम्रो चाहिँ एउटा चाहिँ त्यस्तो रेकर्ड चाहिँ त्यहाँ हेर्न पाइन्छ छ यति सहयोग गरेको भन्ने कुरा अफिसको पनि। त्यसले गर्दा हामी यहाँहरू सबैले गरेको सहयोगप्रति हामी फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ यहाँको फेरि पनि अझै यस्तै सुझाव सहयोगहरूको अपेक्षा गर्दछौँ। र यो पहिलो कुरा त उठ्न बाँकी कहिले उठ्छ भन्ने कुरा छ। यसमा चाहिँ हामीले के गरेको भने खास चाहिँ फट्याइ खालको हिसाब नदेखाऊँ, जे छ त्यो देखाऊँ, त्यसपछि त्यहीँ छलफल गरौँला भन्ने हो। त्यो कारणले हो, नभए भने यहाँ आए जस्तो त्यो आम्दानी उठ्न बाँकी पैसा कति छ कसैले जान्दैन, यो आम्दानी हो भन्ने भए पनि हुन्थ्यो। ब्याङ्कमा ब्यालेन्स खै भनेर तपाईँहरूले सोध्नुहुन्थेन। हामीले चाहिँ यो देखाऊँ भन्ने। तर मैले यहाँहरूसित के चाहिँ अनुरोध गर्न चाहेँ भने यो यति उठ्न बाँकी भनेर देखाउनु परेको कारण के हो भने हामी मेलाको फागुनको 11 गते मेला समापन गरियो। अनि उठाउने र त्यो चाहिँ अब यहाँहरूलाई त थाहा छ, त्यो डकुमेन्टहरू तयार गर्दाखेरि केही समय लाग्दो रहेछ। अनि चैतको चाहिँ 11 गते ठ्याक्कै फेरि लकडाउन भयो। लकडाउनमा मान्छे अब एउटा घरको मान्छे वल्ला कोठा पल्ला कोठा पनि गर्न नहुने स्थितिको लकडाउन लामो समय भयो। त्यसपछि हामी अलिकति अलिकति खुकुलो हुने भएपछि नभए घरै बसेर पनि जहाँ जहाँ सम्झौता भएको छ त्यहाँ हामी खबर गऱ्यौँ, फोन गऱ्यौँ। जस्तै प्रदेश मन्त्रालयको कुरा गर्ने हो भने प्रदेश मन्त्रालयमा हामी चाहिँ ल अब यो चाहिँ कोभिड पनि अलि हल्का भएको छ, नभए मन्त्रालयमा कसरी काम चलेछ, हामी चाहिँ सीमित मान्छे कसरी आउने हो त्यही अनुसार आउँछौँ हामी भनेर गाडी नचल्दै त्यस्तो पूर्ण नखुल्दै कुरा गरिसकेपछि अहिलेसम्म मेलाको कहीँ पनि फाइल निकालिएको छैन। तपाईँहरूलाई पछि खबर गर्छौँ, अहिले चाहिँ तपाईँहरू नआउनुहोस्, फाइलै निकालिएको छैन, कर्मचारी नै छैनन् भन्ने कुरा भइसकेपछि त्यो चाहिँ 4 लाखको थियो, ल है हामीलाई खबर गर्नु, हामी चाहिँ डकुमेन्टहरू तयार गरेका छौँ भन्ने भयो। पछि अब चाहिँ आर्थिक वर्ष समाप्त हुने बेला हुन लाग्यो, अहिलेसम्म खबर आएन भनेर फेरि चाहिँ गर्दाखेरि यो फाइलै निकालिएन, यो चाहिँ भएन सर, अरू कुनै शीर्षकमा गरौँला भन्ने कुरा गरे। हामीसित सम्झौता थियो, त्यसले गर्दा हामी फेरि त्यो सम्झौता पत्र हामीसित भएपछि अहिले फेरि त्यो त्यहाँ लिनै छैन भनेर देखा नगर्दा भोलि कुनै कुरा गर्ने बाटो हुन्न भन्ने एउटा भयो। र केन्द्रको कुरा एउटा शीर्षक यसैमा जोडिएको केन्द्रको के भने यो चाहिँ भ्रमण वर्षको छ नि, भ्रमण वर्षले हामीलाई 5 लाख दिने भनेर सम्झौता गर्यो। अनि बिचमा खबर गर्दा त्यो लकडाउन हुन्थ्यो, भ्रमण वर्षको त्यो अफिसै बन्द भएछ। त्यो यो भ्रमण वर्ष यो वर्षलाई भएन भनेर अफिस चाहिँ बन्द भइसकेपछि, अफिस बन्द भइसकेपछि त्यो रकम दिन नसकिने, त्यसको कारोबारै बन्द भयो सबै भन्ने भयो। यो कारणले यो चाहिँ अलि ठुलो रकम यो कारणले उठाउन सके, हाम्रो ढिलो भन्दा पनि कोभिडका कारणले चाहिँ यो चाहिँ अलिकति ढिला भयो। फेरि जस्तै पनि जान सक्यो, जाने कुरा पनि भएन, जाने स्थिति पनि थिएन। राज्यले जब एउटा चाहिँ नियम लगाएर गरेपछि त्यो नियमभित्र हामी पनि बस्न पर्यो सबै, यो कारण भयो। र अरू यहाँ चाहिँ मैले यहाँहरूसित के अनुरोध गरेँ भने अरू जुन उठ्न पर्ने रकम छ नि अहिले पनि हामी खबर गरेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने कोही व्यवसायीहरूले जस्तै अब यातायातहरू अरू व्यवसायी अरू अरू ब्याङ्कहरूले यो चाहिँ हामी तपाईँहरूसित बोलेको दिन्छौँ है, हामी यो व्यवस्थापन मिलाएर दिन्छौँ, केही दिनमा तपाईँहरूलाई खबर गर्छौँ भन्नुभएको छ। उठ्छ रकम, यो उठ्छ, हामीसित ब्याङ्क ब्यालेन्स हुन्छ, हामीसित पैसा बच्छ। र फेरि मैले यहाँहरूसित के चाहिँ अनुरोध गर्न चाहेँ भने यो गत वर्षबाट यो चाहिँ मेला महोत्सव गर्दा भ्याट अनिवार्य भ्याट रहेछ। त्योभन्दा पहिलामा अनिवार्य भ्याट रहन्छ, पानमा मात्रै दर्ता गरे र मेला चलाउन पाइँदो रहेछ। अहिले अनिवार्य गत वर्ष चाहिँ अनिवार्य भ्याट रहेछ, जहाँ त्यही कारणले भ्याटमा दर्ता गर्न पर्ने। त्यो कारण हाम्रो चाहिँ भ्याटमा दर्ता गर्दा पनि यो अन्य खर्च भनेर आएको के हो भने भ्याटमा र टिडिएस तिर्दाखेरि तपाईँको झन्डै 4 लाख जति हाम्रो खर्च भएको छ। र हामी अलिकति त्यसमा चाहिँ के हो भने खर्चको रकम भन्नाले त्यो चाहिँ स्टलवाला तिनीसित भ्याट बिल लिनुपर्ने, हामीले चाहिँ कसरी प्यान बिल लियो, त्यो भ्याट बिल नलिएको अब उनी त गएपछि भ्याट बिल लिनु तिनीहरूसित सकेन, अलिअलि त्यहाँबाट भ्याट चाहिँ बढी तिर्नु परेको कारणले यो अलिकति यो चाहिँ त्यो खर्च हो। अब केमा देखाउन मिल्छ मिल्दैन भन्ने कुरा भएको कारणले हामीले यो गरेको, यो चाहिँ यो कारणले हाम्रो केही पैसा अझै उठ्छ, हामीसित ब्याङ्क ब्यालेन्स हुन्छ, यो केही पैसा उठ्दैन, उठ्न बाँकी छ भने हामीले सम्झौता भएको कारणले हामीले देखाएको, सम्झौता पत्र हामीसित भएको कारणले देखाएको। यहाँ चाहिँ केही पैसा उठ्छ हामीसित, अहिले पनि पछिल्लो समय हामी दिन्छौँ, तपाईँलाई खबर गर्छौँ, दुई चारजना भन्नुभएको छ दिनुहुन्छ। अर्को मेला अहिले के छ भने हामी अर्को मेलाको विषयमा गत वर्ष मेला सकाउँदाखेरि त्यस्तै अर्को नयाँ ठाउँमा मेला गर्छौँ भनेर निस्केको। अब अहिले कोभिडका कारणले यो चाहिँ राज्यबाट यस्तो भयो नभन्ने हुन्छ अरे, हामी चाहिँ अर्को मेला गर्ने यो वर्षको सोचमा त्यस्तो छैनौँ। राज्यको यो रोग के हुन्छ त्यो भयो भने हामी नयाँ ठाउँमा मेला गर्ने, यो वर्ष नभए आगामी समय मेला गर्ने। यद्यपि हाम्रो चाहिँ यही चाहिँ 11 गते पुसको 11 गते साधारण सभा तथा अधिवेशन छ, त्यहाँबाट एउटा एजेन्डा लिएर हामी अगाडि बढ्छौँ।
र यो दमकडाको सरसफाइको कुरा के छ भने हामी त्यहाँ चाहिँ अब त्यो अलिअलि मेला गर्दाखेरि ढुङ्गा हुने त्यो चाहिँ त्यहाँ रहेछ। त्योभन्दा पहिला हामी मेला सकिसकेपछि केही चाहिँ 4जना लेबरहरू लगाएर 3-4 दिनसम्म त्यहीँ राखेर त्यो मेलाको चाहिँ सफा गर्ने, तपाईँहरूले सफा गर्नुहोस्, यो चाहिँ तपाईँहरूको जिम्मा भनेर जिम्मा दियो। उहाँहरूले ल हामीले गरेर आइयो भन्नुभयो, हामीसित पैसा लिनुभयो, सबै काम त्यहाँ सम्पन्न भएर रहेछ। पछि त्यही लकडाउनको बेलामा पनि यहाँ अलिअलि र अब के ऊ चाहिँ खेलाडीहरू अलिअलि खेल्न थाले छन्, बाहिर निस्कन लागेछन्, यहाँ चाहिँ सरसफाइ गर्न पऱ्यो या अलिकति अलिअलि धेरै अलिअलि अलिकति त भएको छ, अलिअलि बाँकी छ भन्ने भइसकेपछि ल हामी आउँछौँ भन्दा भन्दा हामी यो समयले पनि यस्तै हुँदा हिजो हामी गयौँ। हिजो हामी गएर त्योभन्दा पहिला पनि सरसफाइ भएको थियो। हिजो हामी गएर त्यहाँको जनतासित, त्यहाँको थुप्रै मान्छे हुनुहुन्थ्यो, उहाँहरूसित बसेर त्यहाँ छलफल गरेर हामी चाहिँ अरू सबै सहयोग पनि गऱ्यौँ। र मेला गर्नभन्दा पहिला हामीले के भने त्यहाँ चाहिँ भनेको थियो भने घाटै भयो भने फरक विषय हो, फाइदा भयो भने यो फिल्डको चाहिँ मर्मतका निम्ति अथवा फिल्डलाई एउटा व्यवस्थापन गर्नका निम्ति हामी केही रकम छोड्नेछौँ भनेर हामी त्यहाँ मेला गर्नुभन्दा पहिला पनि भनेका थियौँ। हामी हिजो गएर यो फिल्ड मर्मत गर्नका निम्ति तपाईँहरूले सहयोग गर्नुभयो, फेरि फेरि पनि यस्ता मेलाहरू गर्न चाहिँ यो चाहिँ फिल्ड उचित छ, त्यसले गर्दा यस्तो खालको संरचना बचाइराख्नुपर्छ भन्ने हिसाबले हामी मेलाको तर्फबाट 1 लाख त्यो चाहिँ दमकडाको खेल मैदानलाई व्यापार सङ्घको तर्फबाट 1 लाख पैसा दिने चाहिँ हामी घोषणा गरेर अनि त्यहाँको सबै समुदायसित चाहिँ यो मेलाको विषयमा अनि उहाँहरूसितको हाम्रो सम्बन्धको विषयमा, व्यापारी व्यवसायहरूसितको विषयमा हामी चाहिँ हिजो सबै कुरा गरेर अनि त्यहाँको सबै चाहिँ टुङ्ग्याएर चाहिँ हामी निस्केका छौँ। र हामी तिर्न पर्ने पैसा के छ भने जहाँ चाहिँ जति पैसा उठ्छ त्यहाँ चाहिँ हामी तिरेका छौँ। अहिलेसम्म त्यस्तो पैसा तिरेन यस्तो गरे व्यापार सङ्घले भन्ने चाहिँ सायद सुन्नु भएको छैन होला। हामी नउठ्दाखेरि पनि हामीले उठाएर भए पनि दिएका छौँ, तर उठ्दाखेरि त स्वाभाविक रूपमा दिने भयो। त्यसले गर्दा यो चाहिँ हामीले त्यहाँ चाहिँ त्यहाँको चाहिँ यो सरसफाइको कुरा मेटेका छौँ। अनि अहिले हाम्रो चाहिँ खातामा सीमित रकम छ, 1 लाखको हाराहारी हाम्रो खातामा छ, यहाँ पनि भएको छ। र हामीसित उठ्ने पैसा त मैले अहिले भने भन्दा अरू पैसा उठ्छ हामीलाई, अहिले पछि पनि 1-2 दिनमा पनि हामी दिन्छौँ है, अब तपाईँलाई 2-4 दिन लिन बोलाउँछौँ भनेको कारणले हामीसित उठ्छ, केही पैसा हाम्रो ब्याङ्कमा ब्यालेन्स हुन्छ, यसै दिन भन्ने कुरा चाहिँ भन्न सकिएन। अब एउटा उपलब्धि के भयो भने हामी मदन पोखरामा जाँदा के उद्देश्यमा गएका भने पैसा कमाउने भन्दा पनि यो चाहिँ मेलाले एउटा चाहिँ बजारको विविधीकरण गरोस् र कमसेकम एउटा मेलाले एउटा नयाँ ठाउँमा को चाहिँ चिनारी गरोस् भन्ने हिसाबले पनि हामी त्यहाँ मदन पोखरामा गएको थियौँ। र अहिले तपाईँको नेपालभरिका मान्छेहरू कमसेकम मदन पोखरामा एकचोटि पुग्नुभयो। मदन पोखरामा पाल्पा व्यापार सङ्घले गर्दाखेरि मदन पोखरामा पुगेर त्यहाँको व्यापार देख्दा अहिले पनि मदन पोखरामा हामी चाहिँ मेला गर्छौँ भन्ने भयो अथवा के अरे उता सराईतिर गर्छौँ भन्ने भयो भने मान्छेहरूको कता हो भन्दा गत वर्ष गरेको ठाउँतिर भन्ने पनि खुसी भएर आउने स्थिति त हाम्रो व्यापार सङ्घका कारणले भयो। हामी त यो इज्जत कहाँ छौँ, हामीसित पैसा कति ब्यालेन्समा छ भन्दा पनि त्यो बेलटाका जनता, पाल्पाली जनताहरूले कमसेकम पाल्पा व्यापार सङ्घ ग्रामीण इलाकामा फर्स्टपटक गएर मेला राम्रो गरी सम्पन्न गरेर निस्क्यो भन्ने कुराको सन्देश हामी फर्स्ट त्यही दिन खोजेको, त्यही दिएका छौँ। यो चाहिँ हाम्रो सफलता मानेका छौँ हामीले। यद्यपि केही कमी कमजोरी रह्यो होलान्, त्यसको चाहिँ पछि हामी त्यो चाहिँ सुधार्नेछौँ। र एउटा कुरा के हुँदो रहेछ भने अब यो स्वाभाविक हो, व्यापार सङ्घ आफ्नो उद्देश्य जे चाहिँ फरक उद्देश्यका साथ अगाडि बढ्न सक्ला भन्ने थियो, त्यो अलिकति ढिलो भयो कि अलिकति त्यो खालको त्यो उद्देश्यमा जान सकेन कि भन्ने यहाँहरूको गुनासो। यही कुरामा हामी सबैभन्दा यहाँहरूसँग के खुसी छौँ भने तपाईँहरू यो यो गर्नुहोस्, यो गर्दा व्यापार सङ्घ यहाँका व्यापारीहरूलाई फाइदा हुन्छ, यो क्रियाकलाप गर्दाखेरि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर यहाँहरूले दिएका सुझावका कारण हामी यहाँ छौँ। अहिले पनि यो सुझाव आएको छ। हामी अहिले पनि फेरि यहाँहरूलाई जानकारी के गरौँ भने मैले कसैको नाम लिन चाहन्न, तर व्यापारिक संस्थाले नै अनिश्चितकालीन पाल्पा बजार बन्द भन्दाखेरि खबरदार बन्द गर्नुहुन्न भन्ने त हामी हो नि। यदि हामी नभएको त अर्को व्यापारिक संस्था बोल्ने संस्था त थिएन नि। हाम्रो दबाबका कारणले अनिश्चितकालीन भनेर पाल्पा बन्द भनेर घोषणा गरेका व्यवसायीहरूले 2-3 दिनमै खोल्न पाउनुभयो त पसल। एउटा व्यापारीहरूका निम्ति बोलेको हामी यो। अर्को दोस्रो कुरा के हो भने ढुङ्गाखानीको बाइपासको बाटो हुँदा यसलाई चाहिँ स्वतन्त्र रूपमा गाडी चल्न दिउँ, टिप्परको एउटा व्यवस्थापन गरौँ, स्वतन्त्र रूपमा यता चल्न दिउँ भनेर हामी चाहिँ उच्छृङ्खल क्रियाकलाप नगरिकन समझदारीले वार्ता बसेर वार्ताबाट टुङ्ग्याउनु त व्यापार सङ्घ हो नि त। हिजोका व्यापारीहरू आतङ्कित हुँदा। त्यसपछि अर्को दोस्रो कोभिडको बेलामा हामी व्यापार सङ्घका साथीहरू कुन चाहिँ व्यापारीलाई समस्या परेको जसले राज्यले खोल्न दिएका नियमअनुसार खोल्न दिएका पसलहरूलाई कहाँ कहाँ समस्या परेछ भने हामी घर घर गयौँ, उहाँहरूका दोकान दोकान गयौँ, तपाईँहरूको समस्या के हो भन्यौँ।
हामी एउटा कुनै एउटा भयो मैले हेर्छु। मलाई अर्डर अफिसमा।
अनि तपाईँहरूलाई सामान ल्याउँदा ढुवानी गर्दा राज्यबाट भएको चाहिँ समस्या के हो, हामीले व्यापार सङ्घको व्यापारीको प्रतिनिधिको हिसाबले फुकाइदिनु पर्ने बाटा के के हुन्, तपाईँहरूका समस्या के हुन् ल भन्नुहोस् भनेर हामी घर घर गयौँ। यो त अहिले पनि अरू कुनै संस्था गएको छैन कि हामी गयौँ। यो हिजोको भन्दा फरक हो। अर्को दोस्रो, हामी यो पर्यटन सम्बन्धी कुरामा हामी चाहिँ व्यापार सङ्घ हामी आफैको जो कार्य समिति छ उहाँहरूको खर्चमा गत वर्ष चाहिँ हामी यो चाहिँ छिमेकी जिल्लाहरूको व्यापार सङ्घहरूको भ्रमणमा गयौँ। त्यो व्यापार सङ्घको पैसा खर्च गरेका थिएन, कुनै एक सुका व्यापारीबाट उठाएको पैसा खर्च गरेका थिएन। हामी आफै कार्य समितिमा भएका मान्छेले पैसा उठाएर, सदस्यहरूले पैसा उठाएर गएर आएर त्यो पैसा पनि आफैले उठाएको पैसा पनि त्यहाँ बचत देखाएर अफिसको भाडा तिर्ने कर्मचारीलाई दिने काम हामी माइनटमै गरेर देखाएको छौँ। हामी यो गुनासो हुने गर्छ नि व्यापार सङ्घले अथवा हिजोका व्यापारिक संस्थाहरूले।